पोखरामा बिहिबारदेखि अर्थात् जेठ 8 देखि 15 गतेसम्म PM cup प्रतियोगिता हुँदैछ र त्यसकै प्रशिक्षणमा अहिले खेलाडीहरू छन् र खेलाडीहरू प्र्याक्टिसमा छन् र विदेशी खेलाडीहरू पनि प्र्याक्टिसमा रहेका छन्। गण्डकीले त्यसै गरेर हेल्प नेपालले र अन्य टिमहरूले पनि विदेशी खेलाडीहरू ल्याएका छन्।
तयारी यसपालि पहिलाको भन्दा अलि उत्कृष्ट छ हाम्रो, किनभने नेपालकै पूर्व क्याप्टेन मानबहादुर श्रेष्ठ आएर अहिले टिम चाहिँ अलिक स्ट्रङ भएको छ। तर अब उहाँ त आउटसाइड खेल्नुहुन्थ्यो नि त पहिला, अब यो पालि चाहिँ हामीले अपोजिटमा राखेका छौँ। थोरै चाहिँ अलिकति समस्या हुन्छ जस्तो लाग्छ, तर गेम जित्नलाई फर्स्ट बल इम्पोर्टेन्ट हो। फर्स्ट बल चाहिँ हाम्रो राम्रै हुन्छ, त्यही भएर गेम जित्न सहज हुन्छ कि भन्ने आशा गरेको छु।
जस्तो अब विदेशी खेलाडीहरू पनि लिएर आउनुभएको छ र नेपाली खेलाडीहरू पनि गरेर को को खेल्दैछन् त्यो बारेमा पनि बताइदिनु।
खेल्न त एक्ज्याक्टली अब कोर्टमा त 3 फरेन प्लेयरहरू त खेलि नै हाल्नुहुन्छ उहाँ होइन। त्यस पछाडि अब अरू भनेको चाहिँ गेमको कन्डिसन अनुसार को खेल्छ अहिले नै भन्न सकिँदैन।
जस्तो अब अरू टिमहरू पनि अलि विदेशी खेलाडी ल्याएर अघिल्लोचोटिको भन्दा अझ बलियो प्रस्तुति देखाउने जस्तो हामीले नामहरू सुन्दाखेरि त्यस्तो देखिन्छ। के उनीहरूलाई जित्नलाई फेरि पहिलाको उपाधिको आफ्नो रक्षा गर्नलाई कस्तो छ रणनीति, के छ तयारी?
अब योपालि टिम एकदम स्ट्रङ छ अपोनेन्टहरू पनि होइन, पहिला जस्तो सहज त छैन। अलि अगाडि चाहिँ अब आर्मीपुलिस संस्थाहरू धेरै राम्रो थियो, उत्कृष्ट थियो, उहाँहरूलाई नै जित्न गाह्रो हुन्थ्यो हामीलाई। अब अहिले चाहिँ अब पब्लिक टिमहरू पनि राम्रै छ, अब गण्डकी प्रदेश त जहिले राम्रै हो, नेपाली झन् राम्रो छ। अनि मणिमुकुन्दबाट पनि फरेन प्लेयरहरू इन्डियन प्लेयरहरू आएको छन्, सुन्नमा आएको छ, उहाँहरू झन् राम्रै छ। अब अस्ति नै पनि उहाँ बुटवलमा भएको गेममा राम्रै खेल्नु भएको थियो उहाँहरूले। त्यस पछाडि अब आर्मी पुलिस संस्थाहरू अझै छन्। जो यसपालि चाहिँ यो नेपालको इतिहासमै एकदम रोचक गेम हुन्छ जस्तो लाग्छ मलाई।
यो पोखराको मैदान पनि अब भनौँ न यो कभर्ड हल पनि काठमाडौँको र यहाँकोमा चाहिँ खेल्न कता सहज होला, के होला, तपाईँ के अनुमान गर्न सक्नुहुन्छ?
सहज त अब ग्राउन्डको टेम्परेचरहरू अब आयोजकले मिलाइदिनुहुन्छ भन्नुभएको छ, त्यो कारणले गर्दाखेरि त इन्भाइरोमेन्ट चाहिँ उस्तै हुन्छ होला। तर अब हिजोको दिनमा पनि अब गण्डकी प्रदेशले अब माया गरेकै थियो, भलिबलको दर्शकहरूले माया गरेको थियो, अब आज पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अघिल्लो संस्करणमा गण्डकीलाई नै हराएर उपाधि जित्नुभएको थियो, च्याम्पियन हुनुभएको थियो, अहिले गण्डकीकै मैदानमा हुनुहुन्छ, कस्तो होला? अब अलिकति विदेशी प्लेयरहरू पनि हेल्प नेपालबाटै खेलेका प्लेयरहरूलाई गण्डकीमा आबद्ध गर्नुभएको छ, कस्तो होला गण्डकीको गेम? अनि तपाईँहरूले गण्डकीलाई चाहिँ कसरी हेरिराख्नु?
अनि गण्डकी त अब राम्रो टिम हो नि, अब हाम्रै पूर्व क्याप्टेन सञ्जय शाह नि त्यतै हुनुहुन्छ, अनि हाम्रो पूर्व खेलाडी मलखान अदनान पनि हुनुहुन्थ्यो। त्यो टिम एकदमै स्ट्रङ छ। अब सबै कुराले ब्यालेन्स पनि छ होइन। अब स्टार खेलाडीहरू छ अलरेडी त्यहाँनिर, लिब्रोदेखि लिएर मिडल ब्लकर हिमाल सुनारी, इन्द्र विकहरू जस्ता प्लेयरहरू छ। अब हाम्रो पनि ब्यालेन्सै छ। अब हेरौँ गेमको सिचुएसन के हुन्छ, त्यसमा भर पर्ने कुरा हो त्यो चाहिँ।
हस् हस्, thank you.
कुन चाहिँ हो त्यो सन्यासीमा आएको?
विषय लिएर गएको मेन प्लेयर कहाँ त थाहा हुन्छ मेन प्लेयर ऊ 16 नम्बरको छ नि, त्यो मेन उहाँ पारी बसेको बल बाहिर भित्र बल छोपेको साइडको त्यो मेन फर्स्ट टाइममा हान्छ। आयो अर्को युट्युबर सम्झनु भएको छ र?
नमस्ते, म जितेन्द्र बाबुचन, नेपाल भलिबल सङ्घको अध्यक्ष। नेपाल भलिबल सङ्घले भलिबल खेलको इतिहासमा नवौँ प्रधानमन्त्री एनबिए लिग महिला तथा पुरुष भलिबल लिगलाई पहिलोपटक काठमाडौँभन्दा बाहिर सिटी जुन चाहिँ नेपाल भलिबल सङ्घले पोखरामा आयोजना गर्ने निर्णय गरेको छ। यो प्रतियोगिता यही जेठ 8 गते पर्सिदेखि जेठको 15 गतेसम्म सञ्चालन हुन गएको छ र यो नेपालको सबैभन्दा ठुलो प्रतिष्ठित र सेमी प्रोफेसनल लिग पनि हो। यसको धनराशिको पुरस्कारको पनि धेरै ठुलो नै छ, जहाँ चाहिँ तपाईँको हामीले 32 लाख रुपियाँ चाहिँ प्रथम, द्वितीय, तृतीय हुने टिम दुवैतिर गरेर चाहिँ 32 लाख रुपियाँ चाहिँ विनियोजित गरेका छौँ। त्यस्तै प्रकारले यस प्रतियोगितामा चाहिँ तिनवटा विदेशी खेलाडी खेल्ने प्रावधान अनुसार हाम्रा विभिन्न क्लबहरूले चाहिँ अन्तर्राष्ट्रिय स्तरका प्रसिद्ध विदेशी खेलाडीहरूलाई पनि आबद्धित गरेर चाहिँ खेलाइराख्नु भएको छ र नेपालको सबैभन्दा कम्पिटेटिभ थ्रिलिङ टुर्नामेन्ट भएको हुनाले म पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो खेलको मजा लिनु हुन अनुरोध गर्न चाहन्छु र Pokhara is known as the city of Bollywood र प्लिज तपाईँहरू चाहिँ पर्सि नेपालको चाहिँ नेसनल भलिबल डे घोषणा गरेको दिन पनि हो। 2074 साल जेठ 8 गते नेपाल सरकारले नेपालको राष्ट्रिय खेल आधिकारिक रूपमा घोषणा गरेको हुनाले पनि हामी चाहिँ नेसनल भलिबल डे पनि at the same time celebrate गरिरहेका हुन्छौँ र म सबै भलिबलको फ्यान्सहरूलाई, पोखराका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो चाहिँ यो नेपालको सबैभन्दा ठुलो चाहिँ यो लिगलाई हेर्नुको लागि आउनुहुन्छ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
पोखरामा बिहिबारदेखि अर्थात् जेठ 8देखि 15 गतेसम्म पिएम कप टुर्नामेन्ट हुँदैछ। त्यसकै पर्सि चाहिँ अहिले खेलाडीहरू छन् र खेलाडीहरू प्र्याक्टिसमा छन् र विदेशी खेलाडीहरू पनि प्र्याक्टिसमा रहेका छन्। गण्डकीले त्यसै गरी विभिन्न क्लबले र अन्य टिमहरूले पनि विदेशी खेलाडीहरू ल्याएका छन्। कुन चाहिँ हो? त्यो सँगै खेल्न आएको?
लिएर गएको मेन प्लेयर कहाँ त थाहा हुन्छ कि मेन प्लेयर ऊ 16 नम्बरको छ नि, त्यो मेन उहाँ पारी बसेको बल बाहिर बिच भएको बल छोपेको साइडको त्यो मेन फर्स्ट टाइममा हान्छ। आयो अर्को युट्युबर सम्झनु भएको छ र